दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सरकार विरुद्ध विपक्षी मोर्चाहरूले मोर्चाबन्दी बनाउने, सदनमा सत्ता र विपक्षीको भिडन्त हुने। दर्शक महानुभावहरू, यसैबीच किन भइरहेको छ ओली दम्पति विरुद्ध निकै ठुलो प्रचार? राधिका शाक्यको नाममा स्विस ब्याङ्कमा 41 करोड डलर के हो त सत्यता, यसबारे विशेष रिपोर्ट छ। कोमामा रहेको अर्थतन्त्र फर्किएको नेताहरूले, सत्तापक्षकै नेताहरूले किन दावी गरिरहेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमसीसी परियोजनामा अनुदान रोकिने भयो कि नरोकिने भयो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अध्यादेशले पेचिलो बन्दैछ हिउँदे अधिवेशन। नेकपा एमाले कार्यवाहक महासचिवले ध्यान आकर्षण गराउँदै सरकारले पत्रकार महासमिता सहित सरकारवालासँग संवाद गर्नुपर्दछ। 5 महिनापछि सांसदको बैठक बस्दैछ। प्रधानमन्त्री सहित शीर्ष नेताले दर्शक महानुभावहरू सम्बोधन गर्ने खबर छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे राष्ट्रिय स्वतन्त्र पार्टीले निकै ठुलो आपत्ति जनाएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मिनी सांसदका सभापति आफै विवादित भएका छन्। अदालतको अवहेलना विरुद्ध आफै मुद्दा लडेको हुँ, पीडितको पक्षमा बहस गर्न नछाड्ने दिनेश त्रिपाठीले अदालतलाई चुनौती दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 3 जिल्लाबाट धरोटीमा रिहाई भएका रवि लामिछानेमाथि बाँकी ठाउँमा के हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शिक्षकहरूले चरणबद्ध आन्दोलनको घोषणा गरे। आखिर सरकार विरुद्ध कसरी चरणबद्ध आन्दोलन घोषणा भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शिक्षा मन्त्रीले घोषणा गर्दै विद्यालय शिक्षा विधेयक पारित गर्न नसक्ने, पदमै नबस्ने बताएकै छन्। र दर्शक महानुभावहरू, आशिका तामाङलाई भेटेपछि सुमाना श्रेष्ठले राज्यले पख देखाइदिन्छु भनेको भन्दै के के भनिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आखिर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध किन विदेशमा उनले करोडौं अरबौं रुपियाँ लगानी गरेका छन्, विदेशका बैंकहरूमा पैसा राखेका छन् भनेर बारम्बार यस्ता कन्ट्रोभर्सीहरू आइराख्छन् त यसबारे विशेष जानकारी छ। राधिका शाक्यको नाममा स्विस ब्याङ्कमा 41 करोड डलर रहेको निकै ठुलो यति बेला हलचल मचिएपछि दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले यसबारे बोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र पत्नी राधिका शाक्य विरुद्ध सामाजिक सञ्जाल मार्फत दुष्प्रचार एवं अफवाह फैलाउने कायम भएको भन्दै आपत्ति जनाएका छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्दै व्यापक हल्ला फैलियो। कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको नाममा 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 3 गते पत्रकार सम्मेलन नै गरे। उनले आफ्नै फेसबुक र केही युट्युबरलाई बोलाएर केपी शर्मा ओलीको लगानी रहेको कागजात भन्दै अस्पष्ट डकुमेन्ट राखेको बनाइएको भिडियो सार्वजनिक गरेका थिए। तर प्रहरीले ओलीको नाम र हस्ताक्षर किर्ते गरेर भ्रमक हल्ला फैल्याएको भन्दै दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरेर अनुसन्धान थालेको हो। अनुसन्धानका क्रममा दुर्गा प्रसाईले कसैले वाट्सएपमा कागजात पठाएको आधारमा आफूले उक्त भिडियो बनाएको बताएका थिए। उनी अन्तत धरोटी बुझाएर रिहाई भएका थिए। ओलीको नाममा विदेशमा लगानी रहेको हल्ला विगत 4 वर्षदेखि नै चल्दै आएको थियो। दुर्गा प्रसाईभन्दा अगाडि नै सन् 2020को जुलाईमा ग्लोबल वाच एनालाइसिस नामक एक संस्थाले आफ्नो वेबसाइट मार्फत कोलम्बियाको टेलिकममा केपी शर्मा ओलीको लगानी रहेको प्रचार गरेको थियो। उक्त कुरा भारतीय मिडियाले थप प्रसार गरेका थिए भने नेपालका सञ्चार माध्यमले समेत छपाएका थिए। तर उक्त समाचारको पृष्ठको आधार भने भेटिएको छैन। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओली राधिका पत्नी शाक्यको नाममा स्विस ब्याङ्कमा 41 करोड डलर रहेको भन्दै सामाजिक सञ्जालमा एउटा भिडियो प्रचार गरिएको छ। भारतीय मिडिया डिएनको ब्यानरमा हिन्दी भाषामा बनाइएको उक्त भिडियो नेपालीहरूले सेयर गरिरहेका छन्। भिडियो क्लिपमा उही ग्लोबल वाच एनालाइसिसको हवाला दिँदै राधिका शाक्यको नाममा स्विस ब्याङ्कमा 41 करोड डलर जम्मा रहेको दावी गरिएको छ। उक्त भिडियो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले हेरेर आफू विरुद्ध भ्रम फैलाउनेहरू धेरै रहेको भन्दै चित्त दुखाएका छन्। दर्शक महानुभावहरू, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार एमाले संसदीय दलको बैठकमा पनि ओलीले सामाजिक सञ्जालमा आफू विरुद्ध भ्रम छर्नेहरूले पत्नी राधिका शाक्यको नाममा र समेत जोडेर अफवाह फैलाएको गुनासो गरे। उनले बैठकमा भनेका थिए, आज बिहान टिकटकमा एउटा हिन्दी समाचार सुन्दै थिएँ। स्विजरल्यान्डको ब्याङ्कमा प्रधानमन्त्री ओलीकी पत्नीको नाममा 41 करोड डलर जम्मा गरेको भन्ने प्रचार गरेको देखेँ। ओलीले उक्त समाचार सुन्दा आफैलाई आश्चर्य लागेको बताए। अब सुन्दा सुन्दा रिस पनि उठ्न छाडेको ओलीको भनाइ थियो। ओलीले यदि स्विस ब्याङ्कमा त्यत्रो रकम छ भने त्यो ल्याएर बाँड्न खान पनि आरोपकर्ताहरूलाई चुनौती दिएका छन्। बुधबार प्रधानमन्त्री ओलीले पुनः उक्त प्रसङ्ग उप्काएका छन्। प्रथम युवा कानुन व्यवसायी सम्मेलनको शुभारम्भ समारोहमा बोल्दै केपी शर्मा ओलीले पत्नी राधिकाका विरुद्ध भ्रम फैलाइएको बताएका छन्। दर्शक महानुभावहरू, यहाँ रहस्य के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विगत 4 वर्षदेखि आरोप लाग्दा पनि छानबिन कुनै कतैबाट पनि भएको छैन। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई आरोप लागेकै भरमा यति बेला छानबिन थुनामा राखिएको छ। लगायत विभिन्न खाले बीचमा काण्डहरू पनि भएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ यो भिडियोबाट कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकार विरुद्ध विपक्षीहरूले मोर्चाबन्दी गरेसँगै अब आजबाट सत्ता पक्ष र विपक्षीको सदनमा भिडन्त हुने भएको छ। सत्ताबाट बाहिर देखिने प्रमुख प्रतिपक्षीका दल नेता प्रचण्ड सरकार विरुद्ध आक्रामक देखिएका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई अप्राकृतिक अलोकतान्त्रिक भन्दै तीव्र आलोचना गर्दै आएका प्रचण्डले पछिल्लो समय सरकारले ल्याएका अध्यादेशको समेत विरोध गरेका छन्। सांसदको बैठक बोलाउनु पर्ने समयमा बैठक पर धक्कलेर अध्यादेश ल्याउनुले सरकारको नियत ठिक नरहेको ठहर प्रचण्ड लगायत विपक्षी दलको छ। प्रचण्डले विपक्षी दलहरूलाई मोर्चाबन्द गरेर सांसद सदनदेखि सडकसम्मको मोर्चा सम्हालेका छन्। सांसदमा रहेका सात विपक्षी दल र सांसद बाहिर रहेका शक्तिहरू समेत समाजवादी मोर्चा दुवैको कमान्ड प्रचण्डको हातमा छ। विपक्षीहरूलाई एकजुट बनाएर संसद र सडकबाट विरोध चर्काउने प्रचण्डको रणनीति देखिएको छ। बिहिबार विपक्षी 7 दलको बैठक बसालेर सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। शुक्रबारबाट आजदेखि सञ्चालन हुने सांसद अधिवेशनमा जनसरकारका विषय उठाउनेमा उनीहरू एकमत देखिएका छन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डेका अनुसार सरकारले अध्यादेश गलत तरिकातर्फ ल्याएको बताएका छन् र यसलाई अस्वीकार गर्ने बताइएको छ। विपक्षी सात प्रभावशाली राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि यसको चर्को विरोध गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता कोमामा रहेको अर्थतन्त्र फर्काएको दावी गरेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने दावी गरेका छन्। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न काम गरिरहेको बताएका छन्। आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसियुमा ल्याएको उल्लेख गर्दै अब छिट्टै नै लयमा फर्काउने उनले दावी गरेका छन्। उनले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, 5 महिनापछि सांसदको बैठक बस्दैछ। आज प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। 5 महिनापछि संघीय सांसदको हिउँदे अधिवेशन आज शुक्रबारबाट सुरु हुँदैछ। संघीय सदनको दुवै सदनको बैठक माघ 18 गते शुक्रबार अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्दैछ। संघीय सांसद सचिवालयले दुवै सदनका सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सचिवालयका अनुसार आज बस्ने प्रतिनिधि सभा बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको भन्दैछ। दर्शक महानुभावहरू, यसैबीच अध्यादेशले हिउँदे अधिवेशन पेचिलो बन्दैछ। सरकार र विपक्षीहरू यति बेला दर्शक महानुभावहरू निकै खरो रूपमा उत्रिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता आशिका तामाङलाई भेटेपछि सुमना श्रेष्ठले राज्यले पख देखाइदिन्छु भन्दै प्रतिशोध साधेको बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठले आशिका तामाङलाई तत्काल रिहाई गर्न माग गरेकी छिन्। बिहिबार जिल्ला प्रहरी कार्यालय भक्तपुरको हिरासतमा आशिकासँग भेटेपछि उनले तत्काल रिहाई गर्न माग गरेकी हुन्। आशिका विरुद्ध सरकारले देखाइदिन्छु भन्ने शैलीमा प्रस्तुत भएको समेत उनले आरोप लगाएकी हुन्। उनले सामाजिक सञ्जाल मार्फत भनेकी छिन्, यो त सरकार हाम्रो विरोध गर्दछ, पख देखाइदिन्छु भनेको होइन भन्दै सरकारलाई उनले प्रश्न गरिन्। योभन्दा गम्भीर घटना शिक्षालयमा तालाबन्दी, तोडफोड गर्ने दल संरक्षितहरूलाई केही नगर्ने, प्राध्यापक कुट्नेलाई विदेश जान दिने, दिनमा फरार, रातमा प्रहरीकै कार्यालयमा शारीरिक भएको पनि देखिएकै हामीले हो। शक्ति केन्द्रसम्म पहुँच नभएकाहरूलाई सरकारले पेल्ने नियत देखिएको छ। उनले आशिका तामाङलाई तुरुन्तै रिहाई गर्न बताएकी छिन्। दर्शक महानुभावहरू, विगत 4 वर्षदेखि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न काण्डका आरोप लागे तापनि उनीमाथि छानबिन भएको छैन। उनीमाथि छानबिन हुनुपर्ने कुरा बेला बेलामा तीव्र रूपले उठिरहन्छ, तर दर्शक महानुभावहरू, उनीमाथि छानबिन भने हुँदैन। यसैबीच केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले स्विस बैंकको पैसाबारे छानबिन गर्न तयार हो भन्दै प्रश्न गरेपछि यति बेला दर्शक महानुभावहरू उनी झस्किएका छन्। यसैबीच पुनले राज्यका निकायहरूको दुरुपयोग गर्दै प्रतिशोध साध्ने प्रयासले लोकतन्त्रलाई कमजोर बनाएको स्वेच्छाचारी प्रवृत्ति देखिएको लगायतका उनले आरोप लगाएका छन्। यसैबीच प्रचण्डले प्रधानमन्त्रीमा रहँदा आफ्नै पार्टीका नेता, कार्यकर्ता र परिवारहरूमाथि छानबिन गरेको बताउँदै उनले केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो पार्टी र सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेताहरूको भ्रष्टाचार प्रकरणमा कमजोर छानबिन गरेको र प्रतिपक्षीमाथि भने बदला लिन खोजिएको पक्षपात व्यवहार गरेको भन्दै आरोप लगाएका छन्। कमरेड प्रचण्डले हाम्रा नेता, कार्यकर्ता, समर्थक वा यतिसम्म कि मेरो परिवारसम्म पनि कुनै अनियमितता, तस्करी, भ्रष्टाचार जन्य क्रियाकलाप छ र राज्य दोहन मुछिएको पाइए छानबिन गर्नु भन्नुभएको छ। पुनले भने ओलीजीको पार्टीमा मन्त्रीले युवाहरूलाई जापान लगेर मानव तस्करीको प्रयास गर्नुभयो, तर उनीहरूलाई बचाइन्छ के तपाईँहरू? यसैबीच सभापतिकी श्रीमतीलाई लुकाइन्छ लगायतका उनले आरोप लगाएका छन्। पुनले के तपाईँ विभिन्न काण्डको छानबिन गर्न तयार हुनुहुन्छ भनेर प्रश्न पनि उनीमाथि उठाएका छन्।